दर्शकवृन्द, हिजो जेठ 10 गते बुद्ध जयन्तीको उपलक्ष्यमा रिलिज भएका दुई नेपाली कथानक चलचित्रहरू फर्की फर्की र पुजार सार्कीले आज बक्स अफिसमा दुई दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यी दुवै चलचित्रहरूको हिजो पहिलो दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, त्यसैगरी आज दोस्रो दिनको अकुपेन्सी र आज दोस्रो दिनको अर्ली इस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले तपाईहरू पनि अनमोल केसी, आर्यन सिग्देल, पल शाह तथा प्रदीप खड्काको डाइहार्ड फ्यान हुनुहुन्छ अथवा यी दुवै चलचित्रको प्रतीक्षामा हुनुहुन्थ्यो र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र फर्की फर्कीको। दिनेश राउतको निर्देशन त्यसैगरी विकास सुवेदीको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो पुजार सार्की। यस चलचित्रको शीर्ष भूमिकामा हामीले आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा राजेश श्रेष्ठको छायाङ्कन, भरत रेग्मीको सम्पादन, सुभाष भूषालको संगीत र शिशिर खत्रीको कोरियोग्राफी रहेको छ। किङडम नेटवर्कको ब्यानरमा निर्माण भएको चलचित्रको निर्माता सुभाष भूषाल हुन्। यस चलचित्रलाई हिजो ज्येष्ठ 10 गते नेपालभरि झण्डै 120 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले हलहरूमा पनि राम्रो सोच पाएको थियो। करिब 138 मिनट लामो यस चलचित्रले दर्शक र समीक्षक दुवैबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरेको छ। त्यसै कारणले चलचित्रले हिजो पहिलो दिन बक्स अफिसमा झण्डै 1 करोड हाराहारीको ग्रस ओपनिङ गर्न सफल भएको इस्टिमेट रिपोर्ट आएको छ। चलचित्रको आज दोस्रो दिन चलिरहेको छ। आज फेरि वर्किङ डे रहेको छ। त्यसै कारणले चलचित्रको बक्स अफिस कलेक्सन ड्रपमा गएको छ, किनभने मर्निङ सोदेखि नै अकुपेन्सी गिरावटमा गएको थियो। साथै आज दोस्रो दिन पुजार सार्कीको सो फर्की फर्कीको भन्दा कम रहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज कम कलेक्सन गर्ने देखिरहेको छ। चलचित्रको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज बिहान मर्निङको सोमा 12 देखि लिएर 15% अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 30 देखि लिएर 35% हाराहारीको अकुपेन्सी लिएको छ। त्यसैगरी चलचित्रको इभिनिङ तथा नाइट सोको एडभान्स बुकिङ हेर्ने हो भने चलचित्रले 50% भन्दा माथिको अकुपेन्सी लिने देखिरहेको छ। कतिपय सिनेमाघरहरू भने चलचित्रले हाउसफुल पनि गर्ने देखिरहेको छ। त्यसै कारणले चलचित्रले आज दोस्रो दिन बक्स अफिसमा 25 देखि लिएर 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने अर्ली इस्टिमेट रिपोर्ट आएको छ। अब भोलि शनिबार सार्वजनिक बिदाको दिन चलचित्रले बक्स अफिसमा डबल ग्रोथ देखाउने प्रक्षेपण गरिएको छ। हुन त यस चलचित्रमा मल्टी स्टार भएका कारणले चलचित्रले पहिलो दिनै बक्स अफिसमा 2 देखि लिएर 3 करोडको ओपनिङ गर्ने प्रक्षेपण गरिएको थियो। तर विभिन्न हलिउड तथा नेपाली चलचित्रसँग प्रतिस्पर्धा गर्नु परेका कारणले त्यतिको ग्रान्ड ओपनिङ भने चलचित्रले गर्न सकेन। दर्शक महानुभावहरू, हजुरहरूले पुजार सार्की चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। अब कुरा गरौँ चलचित्र फर्की फर्कीको। सुयोग गुरुङको लेखन तथा निर्देशन रहेको टाइम लुप तथा फ्यान्टेसी जनरमा आधारित चलचित्र हो फर्की फर्की। अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले र समृद्धि अर्याल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्रमा नरेन्द्र मैनालीको छायाङ्कन, सुरेन्द्र पौडेलको सम्पादन, रोमन बज्राचार्य र नरेन लिम्बूको संगीत, त्यसैगरी किरण थापाको कोरियोग्राफी छ। रोहित अधिकारी फिल्म्ससँग ओएसआर डिजिटलले सहकार्य गरेर निर्माण गरेको चलचित्रको निर्मातामा रोहित अधिकारी र ओमप्रकाश अग्रवाल हुनुहुन्छ भने चलचित्रको सहनिर्मातामा मनोज ओली र रामु नेउपाने हुनुहुन्छ। अर्जुन रिजाल सहयोगी निर्माता रहेको चलचित्रका कार्यकारी निर्माता मोती कार्की र अनिरुद्ध गिरी हुन्। यस चलचित्रलाई हिजो ज्येष्ठ 10 गते बुद्ध जयन्तीको अवसरमा नेपालभरि झण्डै 120 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। करिब 146 मिनट लामो यस चलचित्रले दर्शक र समीक्षक दुवैबाट सकारात्मक समीक्षा प्राप्त गरेको छ, किनभने चलचित्रको जनरा भने एकदमै भिन्न रहेको छ। अहिलेसम्मकै नेपालमा नयाँ प्रयास गरिएको छ। त्यसै कारणले चलचित्र फर्की फर्कीले हिजो पहिलो दिन बक्स अफिसमा झण्डै 1 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सनको ओपनिङ गर्न सफल भएको इस्टिमेट रिपोर्ट आएको छ। चलचित्रले आज दोस्रो दिन भने बक्स अफिसमा मर्निङ सोदेखि नै अकुपेन्सी कमजोर लिएको छ। तर फर्की फर्की चलचित्रले पुजार सार्कीको तुलनामा आज दोस्रो दिन बढी सोच पाएको भएका कारणले पुजार सार्की भन्दा उच्च अकुपेन्सी लिएको छ। त्यसै कारणले बक्स अफिस कलेक्सनमा पनि दोस्रो दिन पुजार सार्कीलाई बिट गर्ने देखिरहेको छ। चलचित्रको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने आज बिहान मर्निङको सोमा फर्की फर्की चलचित्रले झण्डै 18 देखि लिएर 20% अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा झण्डै 30 देखि लिएर 40% हाराहारीको अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रको इभिनिङ तथा नाइट सोको एडभान्स बुकिङ हेर्ने हो भने चलचित्रले 50 देखि लिएर 60% हाराहारीको अकुपेन्सी लिने प्रक्षेपण गरिएको छ। कतिपय सिनेमाघरहरू भने चलचित्रले हाउसफुल पनि गर्ने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र फर्की फर्कीले आज दोस्रो दिन बक्स अफिसमा झण्डै 30 देखि लिएर 35 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।